वक्ता एक, के हाम्रो शरीर एकै समयमा धेरै काम गर्नको लागि बनेको हो? यदि यो प्रश्न तपाईको मनमा पनि छ भने आज तपाईलाई गौतम बुद्धको जीवनको कथाबाट यस प्रश्नको उत्तर पाउनुहुनेछ। जब सिद्धार्थले ज्ञान प्राप्त गरेनन्, यो कथा त्यो समयको हो जब सिद्धार्थ आत्मज्ञानको खोजीमा थिए। यो कथा त्यसबेलाको हो। सिद्धार्थ निरञ्जना नदीको किनारमा रहेको गुफामा बस्दथे। खोलाको छेउमा एउटा गाउँ थियो। हरेक दिन तपस्या गरेपछि बुद्ध भिक्षाको लागि त्यो गाउँमा जानुहुन्थ्यो। त्यो गाउँ पुग्न खोला पार गर्नुपर्थ्यो, जसका कारण त्यो गाउँमा थोरै भिक्षुहरू जाने गर्दथे। सिद्धार्थ हरेक दिन त्यहाँ जाने गर्दथे। बिस्तारै मानिसहरूले सिद्धार्थलाई चिन्न थाले। सिद्धार्थलाई एकपटक भेट्ने व्यक्तिलाई बारम्बार भेट्ने रहर थियो, किनभने सिद्धार्थभित्र करुणा थियो, दया प्रेम थियो र यो मानिसलाई चाहिन्छ। केही दिनपछि अचानक सिद्धार्थले गाउँ जान छाड्यो, किनभने गाउँका प्रधानकी कान्छी छोरी जसको नाम सुजाता थियो, उनले सिद्धार्थका लागि खाना ल्याउन थालिन्। सुजातालाई भगवानमा धेरै विश्वास थियो। त्यो ऋषिले सन्यासीहरूको धेरै सेवा गर्थे। उनको गाउँमा कोही भिक्षु आएनन्, त्यसैले उनी सिद्धार्थका लागि हरेक दिन खाना तयार गरेर लैजान्थिन्। उसलाई त्यसो गर्न मन लाग्यो। सिद्धार्थले उनलाई अस्वीकार गर्थे, तर उनी मानिनन्। उनी सिद्धार्थका लागि खुब चासोका साथ खाना बनाइरहेकी थिइन् र सिद्धार्थले पनि उनको खाना धेरै मायाले ग्रहण गरिन्। केही दिनपछि सुजाताको आफ्नै गाउँका स्वस्ति नामका एक व्यक्तिले सिद्धार्थलाई भेट्छन् र सिद्धार्थलाई भेटेर धेरै प्रभावित हुन्छन्। स्वस्ति सिद्धार्थबाट यति प्रभावित हुन्छिन् कि उनी हरेक दिन सिद्धार्थलाई भेट्न जान थाल्छिन्। एक दिन सिद्धार्थ र स्वस्ति बसेर कुरा गरिरहेका थिए। स्वस्तिले सिद्धार्थलाई प्रश्न सोधिरहेकी थिइन् र सिद्धार्थले उनको प्रश्नको जवाफ दिइरहेका थिए। यसैबीच सुजाता खाना लिएर त्यहाँ आइन्। सिद्धार्थले ठूलो सम्मानका साथ खाना ग्रहण गर्छ र सेवन गर्न थाल्छ। खाना खाँदा स्वस्तिले सिद्धार्थलाई धेरै प्रश्न सोध्छिन्, तर सिद्धार्थले स्वस्तिको कुनै पनि प्रश्नको जवाफ दिँदैनन्। चुपचाप खाना खाइरहन्छन्। सिद्धार्थको यस्तो व्यवहार देखेर स्वस्ति छक्क परिन्। उनलाई लाग्छ, अहिलेसम्म सिद्धार्थले आफ्ना सबै प्रश्नको जवाफ दिइरहेको थियो, तर अहिले के भयो? सिद्धार्थले खाना खाएपछि स्वस्तिले सिद्धार्थलाई सोधिन्, मुनिवर, पहिले तिमीले मेरो सबै प्रश्नको जवाफ दियौ, तर अचानक के भयो तिमीलाई? किन बेवास्ता गर्यौ मलाई? सिद्धार्थले स्वस्तिलाई भने, मलाई माफ गर्नुहोस् भन्ते, तर म तिमीलाई केही भन्न चाहन्छु। खाना धेरै कठिनाइसँग बनाइन्छ। किसान दिनरात मेहनत गरेर बाली उब्जाउने गर्छन्, उनको हेरचाह गर्छ। त्यसपछि अन्न उत्पादन हुन्छ र त्यसपछि घर परिवारका महिलाहरूले पूर्ण लगन र मेहनतका साथ खाना पकाएर खानयोग्य बनाउँछन्। यति धेरै कठिनाइपछि तयार पारिएको खानेकुरालाई पूर्ण चेतनाका साथ उपभोग गर्दा मात्र आनन्द लिन सकिन्छ। यदि मैले त्यसबेला तिम्रा प्रश्नहरूको जवाफ दिएको भए मैले यी सबै मानिसहरूको कडा परिश्रमको अपमान गर्ने थिएँ, जसले यो खाना खान योग्य बनाएको छ। धेरै मानिसहरू भन्छन् कि हाम्रो शरीर एक समयमा धेरै चिजहरू गर्न बनेको छ, तर यो बिल्कुल गलत छ। हाम्रो शरीरले एक पटकमा एउटा मात्र काम गर्न सक्छ। म तिमीलाई एउटा प्रश्न सोध्छु, के तपाई मेरो कुरा सुन्नुहुन्छ र बोल्न सक्नुहुन्छ? कतिपयले हो भन्नेछन्। हो भन्नेहरूलाई एउटा प्रश्न सोध्न दिनुहोस्। के तपाई यी दुई कार्यहरूमध्ये कुनै एक राम्रोसँग गर्न सक्षम हुनुहुन्छ? सुन्नुभयो भने बोल्न सक्नुहुन्न र बोल्नुभयो भने सुन्न सक्नुहुन्न। र यदि दुवैले गर्छ भने तिनीहरूमध्ये कुनै पनि गर्न सक्षम हुने छैनन्। त्यसैले जुन काम गर्छौ पूरा ध्यान र एकाग्रताका साथ गर, तब मात्र आनन्द लिन सकिन्छ।